कार्यक्रमका अध्यक्ष तथा हाम्रो कन्काई कृषि बजार व्यवस्थापन समितिका अध्यक्ष श्रद्धेय मित्र दिल्ली उप्रेतीज्यू, त्यस्तै गरेर कार्यक्रममा पाल्नुहुने सम्पूर्ण कन्काई नगरपालिकाका वार्ड अध्यक्ष लगायत जनप्रतिनिधिज्यूहरू, उपाध्यक्ष गइसक्नु भएको, यसरी उपमेयरज्यू गइसक्नु भएको छ। त्यस्तै गरेर हाम्रो कारिटास नेपालका विभिन्न क्षेत्रमा रहनुहुने यसका कर्मचारी, प्राविधिक लगायत सम्पूर्ण मित्रहरू, कन्काई नगरपालिकाका कृषि अधिकृत लगायतका सम्पूर्ण कृषिका कर्मचारीहरू, त्यस्तै गरेर यो हाम्रो अभियानमा निरन्तर हामीलाई साथ दिएर हामीले लगभग धेरै चाहिँ मतलब अप्ठ्यारो हुन्छ होला, धेरै गाह्रो हुन्छ होला भनेर जुन कुरालाई परिकल्पना गरिराखेका थियौँ, हाम्रो चाहिँ त्यो परिकल्पनालाई हामीले सोचेभन्दा धेरै सहज ढङ्गले चाहिँ जुन हामीलाई साथ दिएर कन्काई नगरपालिकाको अभियान, कारिटास नेपालको अभियानलाई साथ दिएर चाहिँ कन्काईलाई विषादी मुक्त क्षेत्र बनाउने, विषादी तरकारी मुक्त नगरपालिका बनाउने जुन अभियानलाई साथ दिने तपाईँ सम्पूर्ण नौवटै वार्डका विभिन्न समूहका श्रद्धेय मेरा दिदी, आमा, दिदी, बहिनी, त्यस्तै दाजुभाइहरू सबैलाई म एकमुष्ट रूपमा हार्दिक हार्दिक अभिवादन टक्र्याउन चाहन्छु र बधाई पनि दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। किनभने हामीले त परिकल्पना गर्ने हो, हामीले त्यो वातावरण सृजना गरिदिने हो। त्यो कुराहरू कन्काई नगरपालिकाले विशेष गरेर यो अलिकति थोरै म अगाडि जान चाहन्छु। आजभन्दा 30 वर्ष अगाडि कन्काई नगरपालिका भन्दा पनि कन्काई नगरपालिकाको सुरुङ्गा चाहिँ नेपालमै टमाटर उत्पादनमा चाहिँ प्रख्याति कमाएको यो गाउँ थियो। पछि बिस्तारै यस्तो भयो कि त्यो टमाटरले गर्दाखेरि त्यो हाम्रो टमाटरले किसानहरूले एकपटक त राम्रै मुनाफा पनि गर्नु, पछि गएर चाहिँ किसानहरूको चाहिँ एकदमै दुर्दशा हुने अवस्था समेत आयो र अन्तिममा चाहिँ टमाटर खेती नै यहाँ बन्द भयो। र त्यो बन्द भएको टमाटर खेतीको कुराहरूदेखि लिएर अन्य तरकारी बालीको कुराहरूमा पनि कन्काई नगरपालिका जतिखेर हामी 2074 सालमा निर्वाचित भएर यहाँ आइराख्दाखेरि कन्काई चाहिँ एकदमै तरकारी किन्ने ठाउँको रूपमा चाहिँ मतलब विकसित भइसकेको थियो र त्यो एउटा चाहिँ कन्काईको चाहिँ तितो यथार्थता भइसकेको थियो। र हामीलाई लाग्यो कि हाम्रो चुनौती के छ, नगरपालिकाको चुनौती हामीले हेरिरहँदाखेरि मैले पटक पटक दोहोऱ्याएर पनि भनिसकेको छु, यहाँलाई फेरि पनि भन्न चाहन्छु, हामीलाई कोभिडको 2 वर्षको कोभिडमा हाम्रो 47 जना कन्काईवासीको मृत्यु भयो भने हाम्रो हरेक वर्ष हामी चाहिँ यो क्यान्सर जस्ता र अन्य रोगहरूबाट लगभग 100को हाराहारीमा चाहिँ हाम्रो क्यान्सर लगायत अन्य रोग भनेर मैले चाहिँ जसमा चाहिँ मृगौला फेल लगायतका कुराहरू छन्, ती कुराहरूले हामी 100 जना भन्दा बढी मान्छे चाहिँ मृत्यु भइराखेको हुन्छ असाध्य रोगबाट। भनेपछि यो हाम्रो निमित्त चाहिँ यो के अरे कोभिड भन्दा पनि चुनौतीपूर्ण चाहिँ हाम्रो निमित्त यी रोगहरू भए। यी रोगका मूल कारणहरू के हो त भनेर पत्ता लगाउँदै जाँदाखेरि के देखियो भन्दाखेरि एउटा चाहिँ असाध्यै बढी हामीले विषादीयुक्त तरकारीहरू, विषादीयुक्त खानेकुराहरू खाइराखेको छौँ, जुन हामीलाई रोग लाग्नुको एउटा मूल कारक तत्त्व हो। मान्छेले जतिसुकै कमाए पनि तपाईँले देख्नुभएको होला, हाम्रो छिमेकीहरू हिजो लखपति करोडपति छिमेकीहरू पनि आज घरमा क्यान्सर लागेको कारणले उहाँहरू चाहिँ अब चाहिँ मतलब कहाँ बस्ने कहाँ खाने भन्ने अवस्थाहरू सिर्जना भइसकेको छ। त्यसै हुनाले हामीले यो एउटा अभियानको रूपमा कन्काईलाई चाहिँ एउटा विषादी मुक्त नगरपालिका बनाऊ, विषादी चाहिँ एउटा अर्ग्यानिक नगरपालिका, अर्ग्यानिक तरकारीहरू उत्पादन गर्ने नगरपालिका बनाऊ, अर्ग्यानिक खेतीको नगरपालिका बनाऊ भन्ने जुन हाम्रो अभियान थियो, त्यो अभियानलाई कारिटासको सहयोगमा तपाईँहरूले चाहिँ बनाउनु भयो। मलाई यति गर्व लागेको छ, यति खुसी लागेको छ। दिदीबहिनीहरूले त्यो गीतहरू चाहिँ भनिराख्दाखेरि चाहिँ त्यो गीतले नि कसरी चाहिँ अर्ग्यानिक मलहरू बनाउने, कसरी अर्ग्यानिक तरकारी चाहिँ फलाउने भन्ने कुराहरू चाहिँ सबैको यति राम्रो प्रस्तुति थियो। सबै 101 चाहिँ मतलब सृजनशील व्यक्तित्वहरू हुनुहुन्छ, सबै 101 चाहिँ मतलब कलाकार हुनुहुन्छ। त्यसै हुनाले हाम्रो समाजमा चाहिँ लुप्त रूपमा रहनुभएका अथवा चाहिँ देखिन नचाहनुभएका हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरूसँग असीमित चाहिँ कलाको भण्डार छ भन्ने कुराहरू यहाँ तपाईँहरूले प्रमाणित गर्नुभएको छ। र अघि उहाँहरूले पटक पटक भन्नुभएको थियो कि अगाडि पोहोर सालको चाहिँ यो वितरण गर्ने कुरामा कसैलाई एउटा फरुवा, कसैलाई के चाहिँ एउटा चाहिँ त्यो त्यसको सट्टा चाहिँ कमसेकम एउटाले पाइप थोरैले पाए पनि अलिकति एउटा काम चल्ने गरी प्राप्त होस् भन्ने हिसाबले हामीले एउटा यो पोहोर साल परिकल्पना गरेको कुराहरू यसपालि चाहिँ कारिटास नेपालले, हाम्रो कृषि शाखाले त्यो कुरालाई चाहिँ मतलब पुरा गरेको छ। र अर्को मैले एउटा सपना देखेको छु। अर्को सपना भनेको के हो भने मैले यहाँ देखेको छु, अघि अस्ति भर्खर कृषककोमा जाँदाखेरि दाइ टमाटर चाहिँ मतलब 20 रुपियाँमा पनि बेच्न चाहिँ गाह्रो भयो, 10 रुपियाँमा पनि 10 रुपियाँ बेचिरहेको छु भनेर गुनासो गरिराख्नु भएको कृषकहरू मैले पाएको छु। र हामीसँग एउटा सानो कोल्ड स्टोरेज पनि छ, एउटा त्यहाँ लगेर अहिले थोरै टमाटर राखेर चाहिँ एउटा प्र्याक्टिकल्ली हेरौँ टिकाउन सकिन्छ कि सकिँदैन, त्यो कतिको उपयुक्त हुन्छ। एउटा चाहिँ क्याबिनेट लिएर त्यो त्यहाँ राखेर हेरौँ, त्यो एउटा उसको उपाय होला। त्यस पछाडि अर्को कुराहरू के गरौँ भने हामीले तपाईँहरूलाई सुनाउनै पर्छ है। जस्तो कुनै पनि कुराहरू हामीले यो अर्ग्यानिक तरकारीको अभियान चालेको चाहिँ आज लगभग 6 वर्ष 7 वर्ष भइसक्यो, तर त्यो पहिला 2-3 वर्षमा त्यति धेरै उपलब्धि भएको थिएन। आज चाहिँ आएर छैटौँ सातौँ वर्ष आइपुग्दाखेरि चाहिँ हामीले धेरै उपलब्धि हासिल गरेका छौँ। त्यस्तै हामीले एउटा इलामको चाहिँ सूर्योदय नगरपालिकासँग एउटा उहाँहरू र हाम्रो दोहोरो सम्झौता भएको छ। दोहोरो सम्झौता के भने हामीले उत्पादन गर्ने चामल लगायतको चाहिँ अरू विभिन्न तरकारीहरू जतिखेर पहाडमा हुँदैनन् त्यो चिज उहाँहरूले त्यहाँ लाने, अनि उहाँहरूको उत्पादित चाहिँ मतलब चाहिँ अर्ग्यानिक चिजहरू जतिखेर हामीसँग हुँदैन उहाँहरूले हामीलाई दिने, तर अर्ग्यानिकै उत्पादन गर्ने भन्ने दुईटा पक्षको बिचमा हामीले सम्झौता समेत गरेका छौँ। र त्यहाँको व्यापारीहरू पनि यहाँ आउनुभएको छ। त्यसलाई एउटा मूर्त रूप दिनको निमित्त मैले तपाईँहरूलाई लाग्न सक्छ, धेरै साथीहरूले फेरि भनिदिइहाल्नुहुन्छ कि के भने मेयरले गफै त दिने हो भन्ने कुराहरू हुन्छ। अब हिजो ए अर्ग्यानिक तरकारीको पनि गफै जस्तो लाग्थ्यो, आज त्यो यथार्थमा परिणत भएको छ। भनेपछि सपना देख्नुपर्छ, सपनै देखिन भने काहीँ पुग्नै सकिँदैन। त्यसो हुनाले सपना के भने त्यति नाजायज सपना पनि छैन। यो हामीले आज अघि भन्नुभयो टङ्कजीले 17-18वटा समूहको तरकारी चाहिँ प्रयोग के अरे ल्याबमा गएर टेस्ट गर्दाखेरि सबैको अत्याधिक राम्रो खानुहुने तरकारीको रूपमा चाहिँ हामीले अहिले पाइसकेका छौँ भने यो बेलामा हामीले उत्पादन गरेको चिजहरू चाहिँ उहाँसम्म लिएर जाने कुराहरू र उहाँको चिजहरू यहाँ ल्याउने कुराहरू त्यो एउटा आफैमा राम्रो कुरा हो। र मैले देखेको सपना भनेको भने यो जुन हाम्रो तरकारी बजार छ, यदि तपाईँहरूले अब एउटा म विशेष गरेर हाम्रो कन्काईको कृषि शाखा, हाम्रो कारिटासको चाहिँ मतलब यो कृषक कृषि सम्बन्धी चाहिँ विज्ञहरू, त्यसै गरेर हाम्रो सम्पूर्ण नेतृत्वदायी कृषक दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले अब एउटा होमवर्क गर्नुपर्छ कि हामीलाई वर्षभरिमा चाहिँ कन्काईलाई तरकारीको चाहिँ आवश्यकता कति हो र त्यो तरकारी हामी अर्ग्यानिक तरकारी उत्पादन गर्छौँ र कन्काईको बजारमा चाहिँ कन्काईका कृषकले उत्पादन गरेको अर्ग्यानिक तरकारी बाहेक अन्य तरकारीहरू चाहिँ बिक्री वितरणको निमित्त चाहिँ रोक लगाउने अवस्था समेत हामीले सिर्जना गर्छौँ। तर त्यसको निमित्त तपाईँहरू तयार हुनु पर्यो त्यो तरकारी उत्पादनको निमित्त र त्यसको चाहिँ शीत भण्डारणको निमित्त हामी यहाँ त्यहाँ ट्रायल गर्छौँ र आवश्यक पऱ्यो भने हामी प्रदेश सङ्घीय सरकारसँग चाहिँ गुहारेर भए पनि एउटा शीत भण्डार हामी राख्छौँ। त्यसरी हामी तपाईँहरूले उत्पादन गरेको चिजहरूलाई सुरक्षित राख्ने कुराहरूमा पनि हाम्रो तर्फबाट निरन्तर त्यो दिशातिर हामी अगाडि बढ्छौँ भने अब यो कन्काईमा हामीले एकछिन त्यो हामीलाई अलिकति केही महिना अप्ठ्यारो होला, तर मलाई लाग्छ यहाँ अर्ग्यानिक तरकारी पाइन्छ भन्यो भने बिर्तामोडदेखिको मान्छेहरूको निमित्त यो बजार हुन्छ। बिर्तामोडदेखिको मान्छेहरू यहाँ खरिद गर्नको निमित्त आउँछ, किनभने मान्छेले अहिले पैसा भन्दा पनि स्वास्थ्यको कुराहरू महत्त्वपूर्ण ढङ्गले लिएको कुराहरू छ। र त्यसो हुनाले सपना हो, जुन सपनाहरू कठिन छैन त्यसलाई पुरा गर्न सकिन्छ। तसर्थ म गर्ने त तपाईँहरू नै हो, हामी तपाईँहरूलाई सहयोग गर्ने हो, साथ दिने हो। त्यसो हुनाले हामी चाहिँ एउटा परिवार हौँ, एउटा परिवार मिलेर सहकार्य गरियो भने यी कुराहरूलाई पुरा गर्न सकिन्छ भन्ने मलाई लागेको छ। र म धेरै कुराहरू राख्नुभन्दा पनि सबैले राम्रो गर्नुभएको छ, निरन्तर खट्नु भएको छ।
खट्दाखेरि कति कुराहरू यहाँहरूलाई अप्ठ्यारो भएको छ, गाह्रो भएको छ। त्यो गाह्रोलाई गाह्रो नमानिकन निरन्तर रूपमा चाहिँ हामीलाई एउटा स्वस्थ नगर बनाउनको निमित्त जुन एउटा यहाँहरूले सहयोग गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, त्यहाँ त्यो प्रति यहाँहरूको चाहिँ एउटा त्यो लगावप्रति, त्यो चाहिँ यहाँहरूको त्यागप्रति म आभारी, म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु, यहाँहरूलाई नमन समेत गर्न चाहन्छु। र आउँदा दिनहरूमा हामीले यो हामी उहाँ अहिले चाहिँ के भने तपाईँहरूको निमित्त अझ सहज होस् भनेर त्यसको निमित्त चाहिने किताब पनि अहिले प्रकाशन भइसकेको छ। त्यसले हामीलाई एउटा गाइड गर्नेछ र भोलिको दिनहरूमा हामी यो अर्ग्यानिक क्षेत्रमा को बारेमा अरू चाहिँ मतलब कहाँ कहाँ के के भइराखेको छ हाम्रो क्षेत्रमा, हामीले चाहिँ एउटा कुरा फेरि ध्यान दिनुपर्ने कुराहरू के छ भने हामीले अर्ग्यानिक मल बाहिरबाट किनेर चाहिँ लगाएको तरकारीले सायद हामीलाई नपोसाउन सक्छ। त्यसो हुनाले हामीले अर्ग्यानिक बोकासी मल लगायत अरू कुन कुन खालको हामीसँगै भएका चाहिँ कच्चा पदार्थहरूको प्रयोग गरेर बनाउन सक्छौँ, त्यही नै हो हाम्रो चाहिँ अन्तिम लक्ष्य। त्यसैले नै हामी चाहिँ अलिक सहज सुलभ ढङ्गले हाम्रो उत्पादन हुन सक्छ। त्यसै गरेर चाहिँ अब त्यसको प्रविधि ज्ञानको कुराहरूमा चाहिँ अझ हामी विभिन्न ठाउँका विभिन्न क्षेत्रमा त्यो समेत सम्पर्क समन्वय गरिराखेका छौँ र आगामी दिनहरूमा पनि हामी यी कार्यक्रमलाई निरन्तरता दिँदै तपाईँहरूको साथ र सहयोगको अपेक्षा गर्दै यो कार्यक्रममा यहाँहरूको चाहिँ एकदमै सक्रिय सहभागिताको लागि म नगरपालिकाबाट को तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा मलाई प्रमुख अतिथिको रूपमा बोलाएर आफ्नो तथा नगरवासीको कुरा राख्ने जुन अवसर दिनुभयो त्यसको निमित्त यहाँहरू सबैलाई कनकाई नगरवासीको तर्फबाट तथा मेरो व्यक्तिगत तर्फबाट, कनकाई नगरपालिकाको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यो कार्यक्रम अत्यन्त सभ्य र भव्य ढङ्गले सम्पन्न भइराखेको छ। त्यसको निमित्त सबै लागु उपस्थित आयोजक तथा चाहिँ यहाँ सहभागी सम्पूर्णलाई धन्यवाद दिँदै मेरो भनाइ समाप्त गर्ने अनुमति माग्छु। हस्त, धन्यवाद।